हाम्रो नेपाल प्रहरीसँग भएको टियर ग्यास त्यो डेट एक्सपायर भइसकेको टियर ग्यासहरू हो त्यहाँ अस्ति प्रयोग भएको। हामीसँग टियर ग्यासै छैन अहिलेको।
छैन, अहिले मात्रै कुरा नगर्नुहोस् तपाईँ। मसँग फोटो अहिलेको मात्रै फोटो होइन कि मसँग तपाईँको एमसिसीको बेलाको पनि फोटो छ, मसँग के भन्छ उसको पनि के भन्छ यो ललितपुरको पनि त्यही हो। र पटक पटक योभन्दा पहिला टियर ग्यास जुन फायर भएको छ नि, तपाईँले धेरै जस्तो हेर्नु 2008देखि 2012सम्मको एक्सपायर्ड टियर ग्यासहरू छन् कि। मैले 2008 पनि देखेँ, 2012को पनि देखेँ, 2010को पनि देखेको छु। यो त के हो भनेपछि राजाको टाइम जनआन्दोलनको बेला किनेका टियर ग्यासहरू हुन् कि यिनीहरू। 2008देखि 12मा किनेको होइन, 2008देखि 2012को बिचमा डेट एक्सपायर भएका, 2008को डेट एक्सपायर भएको त मैसँग कतिवटा फोटो छन् टियर ग्यासका।
यो त धेरै गम्भीर सवाल भयो नि होइन?
यो गम्भीर सवाल हो। यसका एउटा यसको धेरै केमिस्ट्रीमा
त्यो त मानवाधिकारको दृष्टिकोणले पनि यो त धेरै गम्भीर प्रश्न उठ्यो नि त।
डरलाग्दो कुरा के छ भनेपछि तपाईँले डेट एक्सपायर, हामीले पनि अनुभव गरेको छौँ, डेट एक्सपायर टियर ग्यास तपाईँले फायर गर्नुहुन्छ भनेपछि त्योले जहाँ तपाईँले हान्न खोज्नुभयो त्यहाँ जान्छ कि जाँदैन त्यो पनि शङ्कै हुन्छ, नम्बर एक। कहिले कहिले तपाईँले हेर्नुभयो होला पुलिसले पुट्ट पड्काउँछ, जहाँ पुलिसले पड्काउँछ त्यहीँ खसेको पनि घटना तपाईँले देख्नु भएको छ। कहिले कहिले त्यो ग्यास तपाईँले पूर्वतिर हान्नुहुन्छ त्यो पश्चिमतिर जान्छ, त्यस्ता घटना पनि छन्। कहिले कहिले त्यस्ता टियर ग्यास तपाईँले हानेपछि त्यो पड्केर मान्छे घाइते भएको त्यो घटना पनि छन्, मान्छे मरेको पनि बानेश्वरमा मलाई लाग्छ टियर ग्यास पड्केरै मान्छे एकजना मृत्यु पनि भएको छ योभन्दा पहिला, होइन, त्यो घटना पनि छन्।
गोली हान्नुभन्दा अगाडि त आउँछ होला नि आदेश। निर्णय कसको आदेशमा हुन्छ? त्यहाँ त्यत्तिकै ल जसको हातमा गोली छ उसलाई सनक चढ्यो भनेर ठोकिहाल्ने त होइन होला।
होइन, दिएको आदेश चाहिन्न, एउटा हवलदारसम्मलाई ले गोली चलाउने आदेश दिन सक्छ सिचुएसनलाई रिड गरेर।
4000को भिड नियन्त्रण गर्नका लागि 20जना मान्छेलाई गोली हान्न पर्छ कि पर्दैन? हामीसँग नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
सर आज हजुरसँग कुराकानी गर्न खोजेको चाहिँ जो अस्ति तीनकुनेमा घटना घट्यो, अब त्यसका राजनीतिक आयाम व्यवस्था परिवर्तन के के त्यो अरूले कुराकानी गरौँ।
हो
खास गरी अलिकति प्रहरीको हिसाबमा हेर्दाखेरि जम्मा 4000 मान्छे उपस्थित भनेर भन्छ प्रहरीकै रिपोर्ट, तर 4000 मान्छे पनि नियन्त्रण गर्न नसक्ने गरी जे घटना भयो यसको अलिक फरक एङ्गलबाट तपाईँसँग कुराकानी गर्न चाहन्छु। तपाईँले धेरै कामहरू गर्नुभयो, यसरी हेर्दाखेरि जस्तो खालको प्रदर्शन थियो त्यो एकदमै नियन्त्रणभन्दा बाहिरै जाने खालको प्रदर्शन थियो कि अथवा जे घटना घट्यो कसरी हजुरले विश्लेषण गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ यो यावत कुरालाई?
होइन, यो अरू सबै निकायको बारेमा बिस्तारै कुरा पनि गरौँ अहिले, होइन।
ओ गरौँला। ओ
सबभन्दा पहिला के बुझ्यो भनेपछि यी ठुल्ठुला दुईवटा कार्यक्रम एकै दिनमा अर्गनाइज भयो, होइन।
ओ ओ
दुई ठाउँमा अर्गनाइज गर्दाखेरि के भयो भने चाहिँ प्रहरीहरू बाँडिए पनि, दुईतिर बाँडिए प्रहरीहरू। दुईवटा यस्ता ठुल्ठुलो कार्यक्रमलाई एकै दिनमा करिब करिब नजिकै नजिकै तपाईँको अर्गनाइज गर्ने स्वीकृति दिन हुन्थेन। यो फेरि गृह प्रशासनको कहीँ न कहीँ कमजोरी एउटा यहाँ देखिन्छ, होइन।
ओ ओ
र अब के छ भनेपछि विभिन्न निकायका विभिन्न कमजोरीहरू छन्। अब एकतिर के भयो, यसले गर्दा पुलिस बाँडियो र प्रहरी पनि तपाईँले जुन फिल्डमा खटाउनु भएको छ पुलिसका पनि कमी कमजोरी छन्, सरकारका पनि कमी कमजोरी छन्, निकायका विभिन्न निकायका आफ्ना कमी कमजोरीहरू छन्। तर पहिला प्रहरीको हामीले को आँखाले हेर्दाखेरि प्रहरीको के छ भने तपाईँले हेर्नुभयो 2008मा एक्सपायर भएका, 2010मा 2012मा एक्सपायर भएका टियर ग्यास दिएर पठाइरहेको छ, होइन। र त्योभन्दा माथिका वेपनहरू पनि के छन् भनेपछि कटबास र तपाईँको राइफल छ कि। यदि प्रपरली तपाईँले जुन तल सामान्य क्षति नहुने गरी तपाईँले भिड नियन्त्रण गर्ने साधन यदि दिएर पठाउनुहुन्न भनेपछि क्याजुअलिटीका चान्सेसहरू एकदम बढी हुन्छ। किनकि टियर ग्यास तपाईँले पठाउनु भएको छ, टियर ग्यासले प्रपरली काम गरेन भने पुलिस असुरक्षित हुन्छ। योभन्दा पटक पटक देखाएको यो फेरि मनोविज्ञानसँग जोडिएको कुरा हो कि पुलिस असुरक्षित हुनसाथ के हुन्छ भनेपछि अलिकति अप्ठ्यारो पऱ्यो भने उसले तपाईँको जे आफूसँग वेपन छ त्यो वेपन चाहिँ प्रयोग गरिहाल्छ। वेपन के छ भनेपछि राइफल छ, वेपन के छ भनेपछि बेतको लाठी चाहिँ नि कटबास छ, होइन। एउटा त्यो भयो। र अब प्रहरीको पनि के कमजोरीहरू छन् तपाईँ, किनकि फेरि दुर्गा प्रसाईजीले 2 दिन 4 दिनदेखि पहिला त बोलिराख्नु भएको छ नि त, उहाँले तान्ने थुत्ने कब्जा गर्ने लगायत गरिराख्नु भएको छ।
ओहो
त्यो कुरालाई चाहिँ किन मोनिटर गरिएन? या जुन यो तीनकुने छ, तीन कुनेमा आमसभा हुन्छ भने चाहिँ मलाई त एक दिन पहिला शङ्कै थियो, मैले के व्यक्तिहरूसँग कुरा पनि गरेको थिएँ, होइन। त्यहाँ घुसपैठका सम्भावनाहरू एकदम बढी छ भने मैले डे वानदेखि बोलेको छु। मैले 15 गतेको साँझदेखि जसले जसले सोध्नुभयो त्यो दिनदेखि मैले भनेको छु। एउटा चाहिँ घुसपैठको सम्भावना, अर्को त्यो ठाउँ सेन्सिटिभ ठाउँ पनि हो कि। सेन्सिटिभ ठाउँ किनभने तपाईँले एयरपोर्ट हेर्नुहोस् त, एयरपोर्ट पनि कस्तो भनेपछि त्यहाँ लो फ्लाइ गर्छ कि जहाजले, तपाईँले ढुङ्गाले हान्यो भने पनि जहाजले लाग्न सक्छ कि ढुङ्गा। छेउमा ओइल निगमको ऊ छ, ओइल निगमको अपोजिटमा तपाईँले हेऱ्यो भने त्यहाँ नेभिगेसनका सेन्सिटिभ इक्विपमेन्टहरू छन्, होइन।
यस्तो सेन्सिटिभ ठाउँमा र यतातिर हेर्नुहोस् छेउमा संसद छ होइन। त्यसले गर्दा के भयो भनेपछि यी जुन हामीले कुरा गर्यौँ नि पूर्व मूल्याङ्कनको कुरा गर्छौँ नि, किनकि काहीँ न काहीँ मूल्याङ्कनमा या सूचनामा प्रहरीबाट केही कमजोरीहरू पनि भयो कि होइन, एकतिर त्यो भयो। र अर्को मैले हेरेको के हो भने तपाईँको जुन सरकार प्रमुख हुनुहुन्छ या सरकार प्रमुखसँगको जुन दल छ नि, यो आन्दोलनभन्दा केही पहिला दिनदेखि तपाईँ हेर्नुहोस् 15 गतेदेखि पहिला एकदमै यो प्रोभोक गर्ने खालका कुराहरू आइरहेछन् कि, धम्काउने खालका, प्रोभोक गर्ने खालका। उहाँले के रियलाइज यो सरकार प्रमुखमा भएको मान्छेले त तपाईँ पनि उहाँको नागरिक हो नि त, मेरो पनि म पनि उहाँको नागरिक हो, राप्रपाको जुलुसमा आएका पनि उहाँका मान्छे हुन् र उनको सुरक्षा गर्ने जिम्मेवारी पनि उहाँको, त्यो सोच्नु भएन।
हो हो हो।
ठ्याक्कै कित्ता काटाकाट गर्नुभयो। र यहाँ कस्तो देख्यो भनेपछि जुन किसिमको विज्ञप्तिहरू आए, जुन त्यो पछि कार्यक्रमहरू भइरहेछन्, यो त के हो भनेपछि भड्काउने खालको भइरहेछ कि। त्यसले गर्दा सुरुको अवस्थामा के थियो भनेपछि मूल्याङ्कनका समस्या, ठाउँको यो चयनको समस्या, जुन पुलिसलाई तपाईँले दुईतिर डिभाइड गरिदिनु भएको छ होइन, जति नम्बर भए पनि नपुग्ने, र अर्कोतिर तपाईँले जुन वेपन दिएर पठाउनु भएको छ, र गनिमत के छ भने पुलिसको रिपोर्ट यो, किनकि जति मिडियामा रिपोर्टिङ भयो पुलिसले यहाँ बेमानी गरेको देखिने नि त, कति घाइते भएको छन् मिडियामा कमाइरहेछ, पुलिसले रियल सङ्ख्या दिइरहेछ नि त।
सर जस्तो मैले भनेको कुनै ठाउँमा प्रदर्शन हुँदैछ, त्यो त पूर्व जानकारी हुन्छ होइन, फलानु गतिमा यहाँ गर्ने छ, आन्दोलन गर्ने, प्रदर्शन गर्ने, ती सबै चिजहरू अब यो यहाँहरूको अनुभवका को कुरा सुनौँ भनेको।
हो हजुर
जस्तो त्यो दिन दुई ठाउँमा कार्यक्रम थियो, एकातिर समाजवादी मोर्चाले कार्यक्रम गर्दै थियो भृकुटी मण्डपमा, एकातिर राजावादीहरूको प्रदर्शन थियो। स्वाभाविक रूपमा उनीहरू पनि अराजक हुन सक्ने सङ्केतहरू हामीले देखि नै सकेका थियौँ, पहिलादेखि उनीहरू भनी पनि रहेको थिए।
हो,
त्यसको मूल नेतृत्वकर्ताकै स्वभाव प्रवृत्तिहरू पनि के छ सबैलाई थाहा छँदै थियो। जस्तो प्रहरीले पहिला केही मूल्याङ्कन गर्ने, जुन तपाईँले अहिले पूर्व मूल्याङ्कनको कुरा गरिरहनु भएको छ, फलानु ठाउँमा आज यो छ अथवा यति छ भने पछाडि केही सुरक्षा रणनीतिहरू बन्दैन प्रहरीको? अगाडि त्यसको बारेमा विश्लेषण हुने, रणनीति बन्ने, के गर्ने कसो गर्ने, सम्भावित यो हुनसक्छ भन्ने कुरा केही हुन्छ कि हुँदैन?
होइन हुन्छ यो हो।
कसरी त्यसको प्रहरीको साइडबाट पनि तयारी हुन्छ होला नि पहिला पूर्व तयारीको कुराहरू।
यो केही दिनदेखि तयारी पनि हुन्छ। एउटा त के हुन्छ भनेपछि कुन कुन ठाउँमा डिप्लोय गर्ने र कुन कुन ठाउँमा सेन्सिटिभ छन् या कुन कुन ठाउँमा तपाईँको ती भिडले गर्दा समस्या आउन सक्छ, सुरक्षा चुनौती लगायत कुराहरूमा हुन्छ पनि।
ओ
र पहिलादेखि एउटा चलन के हो भनेपछि अब त्यो बाहिर थाहा नभए तापनि जसले जुलुस गर्दैछ ऊ र पुलिस, त्यो समूह र पुलिस काहीँ न काहीँ कम्युनिकेसनमा हुन्छ कि यहाँसम्म जाने या यस्तो गर्ने र यस्तोमा नियन्त्रण गर्ने लगायतका केही न केही आपसी सहमति, कुनै हदसम्मको सहमति पनि हुन्छ होइन। अब त्यो सहमति अनुसार के हुन्छ भनेपछि एकअर्काको बारेमा केही न केही जानकारी पनि हुन्छ होइन। अब त्यो पनि कतै ब्रेक भयो कि होइन, ब्रेक भयो कि चाहे त्यो गणतन्त्र, यो खास गरी प्रजातन्त्रको पालामा होला, प्रजातन्त्रमा तपाईँले जति पनि हेर्नुभएको थियो नि, यो नगर प्रहरीले तपाईँ कम्युनिकेट गर्थ्यो कि विद्यार्थी नेताको आन्दोलनमा होला, विद्यार्थी नेताको आन्दोलन पनि नगर प्रहरी या जुन जिल्लाहरू छ सम्पर्कमा रहन्थ्यो तिनीहरू पनि, यतिसम्म गर्ने यतिसम्म नगर्ने, गर्न हुने गर्न नहुने लगायतका एक आपसमा केही न केही मिनिमम एउटा अन्डरस्ट्यान्डिङसम्म हुन्थ्यो। र तर कहिले कहिले के हुन्छ भनेपछि त्यो अन्डरस्ट्यान्डिङ टुट्ने सम्भावना पनि रहन्छ कि, रहन्छ र रहन्थ्यो पनि
प्रहरीको सूक्ष्म, जस्तो हाम्रो त इन्टेलिजेन्स छ होइन, राष्ट्रिय अनुसन्धानले काम गरिरहेको हुन्छ होला, फरक फरक उसबाट पनि यसलाई सूक्ष्म निगरानी गर्ने जो नेतृत्व अथवा यो अराजक हुनसक्छ, यति मान्छे आउन सक्छन्, यिनीहरूले यो योजना बनाएका हुन्छन् भन्ने प्रहरीसँग सूचना हुन्छ कि हुँदैन यस्तो कुराहरू?
हो। होइन, सूचना हुन्छ, तर कहिले कहिले समस्या के हुन्छ भनेपछि जब तपाईँ ग्राउन्डमा जानुहुन्छ नि, ग्राउन्ड रियालिटी फेरि फरक हुन्छ कि। तपाईँले सूचना के गर्नु भनेपछि भिड यहाँ जम्मा हुन्छ, यदि आयो भने यो बाटोबाट आउँछ र उनीहरूबाट क्षतिका सम्भावनाहरू यो यो हुन सक्छन् लगायतका केही न केही पूर्वानुमान र मूल्याङ्कन चाहिँ केही न केही गरेको हुन्छ होइन।
तर यो घटनामा प्रहरीसँग त्यस्तो धेरै सूक्ष्म अनुसन्धान भएको, सूचना भएको र त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने भनेर प्रहरीले त्यस्तो महत्त्वपूर्ण रणनीति तय गरेको त देखेन नि त तिनकुने घटनामा।
कहीँ होइन, काहीँ न काहीँ चुकेको देखिन्छ, चुकेको देखिन्छ। मैले तपाईँलाई भने चुकेको देखिन्छ। इन्फिल्ट्रेसनको मैले कुराहरू गरेँ। अब यहाँ विभिन्न पार्टीका मान्छेहरू पनि समातिरहेको छ नि त, यहाँ राप्रपा मात्रै होइनन् नि, राप्रपादेखि बाहेकका समातेका छन्
मान्छे त यहाँ रासोपाको समेत समातियो हो, रक्सी चोरेछ भाटभटेनीमा गएर।
हो, विभिन्न पार्टीका मान्छेहरू पनि समातिरहेका छन्। त्यसले गर्दा के छ भने चाहिँ विभिन्न पार्टीको मान्छेले इन्फिल्ट्रेट गरेर उनीहरूसँग हुन सक्ने जुन यो सम्भावित कुराहरू छ नि त, ती कुराहरूमा मूल्याङ्कनमा काहीँ न काहीँ कमजोरी भएको हो, त्यो हामीले मान्नै पर्छ। त्यो कमजोरी भएको छ, त्यो भएको छैन भने फेरि भन्न मिल्दैन। फेरि
जस्तो प्रहरीले भनेको डाटा अनुसार अब त्यो कम भन्यो कि अथवा कहिलेकाहीँ एकदम ट्याक्टिसफुल्ली नै कम भन्नुपर्छ कि त्यो त थाहा पाइँदैन, तर अहिलेसम्म गृह प्रशासनबाट आएको खबर अनुसार जम्मा 4000 प्रदर्शनकारी थिए भन्ने समाचारहरू आइरहेका छ। आजको हाम्रो नेपाल प्रहरी जो तीनकुने भनेको सिंहदरबारको आँगन त्यति नजिकैको डिस्टेन्समा 4000 मान्छेले प्रदर्शन गर्दाखेरि पनि नियन्त्रण गर्न नसक्ने अवस्थामा पुग्यो त आज हाम्रो प्रहरी, हाम्रो शक्ति के के हो, कसरी हेर्ने? 4000 मान्छे पनि नियन्त्रण गर्न नसक्ने अवस्थामा छौँ अहिले हामी।
होइन, नियन्त्रण गर्न सक्ने अवस्थामा होइन। एउटा चाहिँ मूल्याङ्कन र जुन योजनामा काहीँ न केही प्रब्लम भयो, एउटा त्यो भयो। र जुन मैले तपाईँले हतियारको कुरा गरेँ नि, भिड नियन्त्रण गर्न तपाईँले खटाउँछ भनेपछि किन एकैचोटि गोली फायर हुँदैन नि त।
हजुर हजुर।
जस्तै अब 63 सालको जनआन्दोलनमा तपाईँले हेर्नुभयो भने बढीभन्दा बढी के फायर भएको छ, टियर ग्यास, यो रबर बुलेटहरू एकदम बढी फायर भएको छ कि, त्यसले गर्दा क्षति कम भयो होइन। र अहिले के भइदियो भनेपछि यस्ता मान्छेलाई घाइते नबनाउने या मान्छेलाई क्षति नहुने गर्ने सक्ने खालका हतियारहरू छैन। त्यो नहुन साथ के हुन्छ भनेपछि भिड नियन्त्रण गर्न जुन खटिने प्रहरी कर्मचारी हुन्छ तिनीहरूमा पनि कुनै न कुनै किसिमको त्रास किन रहन्छ भने योभन्दा पहिला पनि तपाईँले हेर्नुभयो, भिड नियन्त्रण गर्ने क्रममा सामान्य हतियार छैन, कडा किसिमको हतियार या क्षति पुग्ने किसिमको हतियार प्रयोग हुँदाखेरि तपाईँको व्यक्ति मरेका पनि छन्, कति प्रहरीको जागिर गएको छ तपाईँलाई थाहा छ नि त, यो ललितपुरमा जागिर गयो, सस्पेन्ड भए, कतिलाई कारवाही भएको छ।
ओहो ओहो हो हो।
त्यो पनि काहीँ न काहीँ त्यो मनोविज्ञान हुन्छ कि, त्यो मनोविज्ञानले पनि काहीँ न काहीँ प्ले गर्छ होइन। त्यसले गर्दा के छ भनेपछि यदि तपाईँले त्यस्ता सफ्ट वेपनहरू तपाईँले हतियारहरू दिनु भएन भनेपछि यदि क्षति हुने डर भएपछि के हुन्छ भनेपछि यदि काहीँ घटना भइरहेछ भनेपछि पुलिस त्यहाँ जानबाट पनि अभोइड गर्ने चान्सेसहरू रहन्छ। यो इक्जाम्पल त यहाँ त के घटनामा तपाईँले नोटिस गरे पनि देखिन्छ। यो सामान्यतः तपाईँले हेऱ्यो भने हाम्रो साउथ एसियाका अरू देशहरूमा एकदम देखिन्छन् कि यो घटनाहरू, किनकि काहीँ प्रहरी त्यो घटनामा गइसकेपछि तपाईँले बल प्रयोग गर्दाखेरि केही मान्छे मरिदियो के भइदियो भनेपछि भोलि दिन आफूमा आइपर्छ नि त। त्यो तपाईँले युट्युबमा हेऱ्यो भने इन्डियामा भएका थुप्रै आन्दोलनहरूमा यहीँ मान्छे कुटेर मारिरहेको छ, तर छेउमा पुलिस छ, पुलिस जाँदैन कि छेउमा। यो हामीले बुझ्नुपर्ने कुरा हो। यो समस्या जुन छ नि, यो पुलिसमा यदि समस्या बढ्दै गयो भने यो त फेरि भोलिको दिन यसले मैले अहिले हो नि, हामीले त करिब वर्षौँदेखि भइरहेको छ नि, राजनीतिकरणले गर्दा या तपाईँको जुन जिम्मेवारी लिएर जिम्मेवारीमा तपाईँको फस्दाखेरि भोलि दिन ऊ आफ्नो जागिर जान्छ, आफू अप्ठ्यारो पर्छ भनेपछि मान्छे जिम्मेवारीबाट टाढा पनि हुन्छ कि। यो समस्या पुलिसमा देखिरहेछ भनेर अहिले मात्रै होइन कि हामीले त वर्ष 2-4 वर्ष हामीले भइरहेको छ कुराहरू, यो प्रब्लम देखिरहेको छ। यसले गर्दा के हुन्छ भनेपछि पुलिस यथास्थितिमा बस्ने सम्भावना रहन्छ कि, किनकि त्यहाँ कुरा आयो नि त, घरमा आगो लागि भइरहेछ, पुलिस आधा घन्टासम्म आएन, या के भन्छ भाटभटेनीको भनाइ के छ भने चाहिँ हामीले पुलिस कल गऱ्यौँ आधा घन्टा पौने घन्टासम्म आएन। यस्ता दुईवटा कारण मैले देख्छु कि एउटा कारण के छ भनेपछि भिड छरियो, ती नियन्त्रण गर्ने क्रममा मान्छेको कमीले गर्दा त्यहाँ नगएको हो कि, एउटा कुरा। र जुन अर्को कुरा मैले तपाईँलाई भने नि, त्यहाँ गएपछि तपाईँले त फेरि नियन्त्रण गर्नु पर्यो, नियन्त्रण गर्नु परेपछि फायर गर्नु पर्यो, या फिर तपाईँले चर्को बल प्रयोग गर्नु पर्यो। चर्को बल प्रयोग गर्दाखेरि या के गर्दाखेरि आफू अप्ठ्यारो पर्नुहुन्छ तपाईँ। त्यसले गर्दा यी दुईटै सम्भावनाहरू छन् नि। अब यी कुराहरू त के हुन् भनेपछि भोलि त न्यायिक आयोग बस्ला या केही होला, त्यसले चाहिँ लिएर आउने कुराहरू हो। तर यदि गए जान डराइरहेछ या जान खोजिरहेको छैन भनेपछि यो चाहिँ सरकारले विचार गर्नुपर्छ। कारवाही मात्रै यो कुरा होइन कि यो समस्यालाई चाहिँ कसरी डिल गर्ने, कसरी हेर्ने, त्यो कुरा चाहिँ सरकारले सोध्नुपर्छ।
सर ठ्याक्कै भिड नियन्त्रणको विधिहरू हुन्छ होला नि, स्टेप 1, स्टेप 2, स्टेप 3, अनि कहाँ गएर चाहिँ गोली हान्ने, कुन गोली पनि कहाँसम्म हान्ने, यस्ता यस्ता केही टेक्निकल कुराहरू हुन्छन् नि, त्यो चाहिँ कस्तो हुन्छ? भिड नियन्त्रण अब एकदम अराजक पनि ड्याङ्गै ठोकिहाल्ने हो कि के के यसका स्टेपिङहरू हुन्छन् होला नि?
होइन होइन, यो यस्ता स्टेपहरू हुन्छ। फेरि नेपालको र विदेशको अलिअलि फरक हुन्छ, म त्यो पनि विदेशको पनि भनिदिउँ होला तपाईँलाई।
ओ
फेरि यहाँको भिडको जुन चरित्र र विदेशको भिडको चरित्र फरक पनि छ कि। विदेशतिर त के हुन्छ भनेपछि तपाईँले हेर्नुभयो होला, एउटा डिमार्केसन लाइन हुन्छ, भिड टाढा हुन्छ, त्यो डिमार्केसन लाइन तानेपछि पुलिसले डन्डाले हान्ने के गर्ने, बढी गर्न थाल्यो भने टियर ग्यास फायर गर्ने र लखेट्ने काम मात्रै हुन्छ। तर नेपालमा के हो भनेपछि तपाईँले यहाँ त चरण के हो भनेपछि पहिला त सम्झाउने बुझाउने हो। नेपाल यो सम्झाउने बुझाउने माइकिङ गर्छ नि, तपाईँ योभन्दा अगाडि नबढिदिनुहोस्, यो नगरिदिनुहोस्, क्षति गर्ने काम चाहिँ नगरिदिनुहोस्, तपाईँले मेगाफोनबाट पुलिसले अनाउन्स गरेर देख्नुहुन्छ नि, पहिलो त्यो हो।
पहिलो चरण त्यहाँबाट सुरु हुन्छ।
त्यसबाट पनि मानेन भने पानीको फवाराहरू हो होइन प्रयोग गर्ने हो। पानीको फवारा प्रयोग गरेर पनि भएन भनेपछि हल्का लाठीचार्ज गर्ने हो, लाठीचार्ज पनि खुट्टा उतालो गर्ने हो नि त। तर त्यो पनि म तपाईँले समस्या भन्छु, किनकि धेरै जस्तो तपाईँले टाउको फुटेको देख्नुहुन्छ तपाईँले होइन, खुट्टा उतालो गर्ने हो। अब त्यसबाट पनि मानेन भनेपछि के भन्छ टियर ग्यास फालेर, टियर ग्यास फाल्ने उद्देश्य के भने मान्छेलाई कारवाही गर्नुभन्दा पनि जम्मा भएको भिडलाई छरिदिने हो कि त्यो बरु त्यहाँबाट भागुन् भन्ने हो नि त। अब त्यसबाट पनि भएन भनेपछि हवाई फायर गर्ने हो, हवाई फायरबाट भएन भनेपछि घुँडा मुनि लाग्ने गरी चाहिँ गोली फायर गर्ने हो होइन। यी चाहिँ चरण हुन् कि। तर अब तपाईँ आफै अनुमान गर्नुहोस् न, जुन मैले सुरुको चरणको जुन कुराहरू गरेँ नि, ती साधनहरू छैन नि। जस्तै अब रबर बुलेटको कुरा पनि गर्ने भनेपछि त्यो पनि सुरुको चरणमा पर्छ कि यो लाठीचार्ज कै हाराहारीको चरणमा पर्छ रबर बुलेटका चरणहरू। अब हाम्रो यहाँ तपाईँले एउटा समस्या के देख्नु भएको छ भनेपछि पुलिसले सम्झाउँछ, सम्झाएपछि पनि तपाईँले हेर्नुभयो होला, तपाईँ त त्यहाँ जानुभएको थियो नि बानेश्वर लगायतमा, क्लोज कन्ट्याक्टमा भएर चाहिँ नेगोसिएट भइरहेको हुन्छ कि करिब करिब पुलिस र ऊ तपाईँले हेर्नुभएको छ धकेला धकेल जोडिन्छ, हो जोडेको तपाईँले देख्नुहुन्छ नि, जोडेको देख्नुहुन्छ।
सुरुमा त धकेला धकेल भयो, धकेला भयो।
तर विदेशमा के हुन्छ भनेपछि एउटा डिमार्केसन लाइन हुन्छ। डिमार्केसन लाइन तपाईँ विदेशको भिड नियन्त्रण हेर्नुभयो होला, जहिले पनि डिस्टेन्समा हुन्छ कि प्रहरी र यो हाम्रो लास्ट आवरसम्म नेगोसिएसन पनि भइरहेको हुन्छ, धकेला धकेल पनि भइरहेको हुन्छ, र त्यही चरणमा के छ भने चाहिँ लाठीचार्ज पनि भएको हुन्छ। अब भन्नुहोस् त, छाती जोडेर पुलिस र के भन्छ उनीहरू धकेला धकेल भइरहेको अवस्थामा लाठीचार्ज गऱ्यो भने, त्यो पनि कटबासको लाठीचार्ज गऱ्यो भने टाउको फुट्छै फुट्दैन भन्नुहोस् त। तपाईँले दिनु के भएको छ? कटबास दिनुभएको छ। कटबास पनि योभन्दा पहिला तपाईँको बेतको लट्ठीहरू दिन्थे नि, त्यसले हान्यो भने के हुन्थ्यो भने हल्का चोटहरू लाग्थ्यो। अहिले कटबास त कस्तो छ भने त्यो कटबास त्यो पुलिस त्यहाँ बानेश्वरमा खटेको पुलिसको लट्ठी लिएर तपाईँले ढुङ्गामा हाने हेर्नुहोस् त, इट्टा फोड्छ कि त्यसले। इट्टा फोड्नेले पुलिस यो जनताको जब क्लोज कन्ट्याक्टमा आएर त्यही उस कन्डिसन तपाईँ लाठीचार्ज गर्नुहुन्छ भनेपछि त्यसले त टाउको फोड्ने र मान्छे मार्ने बाहेक केही पनि हुँदैन। त्यसले हल्का छुयो भने पनि टाउको फुट्छ, त्यसले टाउको फुट्छ, त्यसले
लौरेले हान्दाखेरि पनि। तर सर यो अस्तिको घटनामा सुरुमा प्रहरीले ज्यादा संयमता अपनाएको देखियो, जति प्रयोग गर्नुपर्ने जतिको बल पनि प्रयोग नगरेको, जबकि दुर्गा प्रसाईले आफैले गाडी चलाएर लिएर हिँडेर प्रहरीलाई नै झन्डै सोतर पार्ने गरी लाँदाखेरि पनि के गर्न सकिएको जस्तो देखिएन। पछि लगभग लगभग आन्दोलन नियन्त्रण भयो, अराजकता देखाइरहेको थिए, देखाए, आगो बलिसक्यो, तोडफोड गरिसके, तर गोली कतिखेर चल्यो भने उसले लास्ट लास्ट आवरमा गोली चलाएर मान्छे मारेको छ। र हिजो मात्र प्रहरीले भन्यो 20 जना मान्छेलाई गोली लागेको छ।
गोली लागेको छ, अचम्मै छ त्यो, हो कुनै सामान्य होइन।
त्यो सामान्य कुरा हो त सर। जस्तो एउटा भिडियो हेरौँ न, भिडियो हेर्दाखेरि ट्याक्क एकदम सामान्य मान्छेहरू 10-20 जना मान्छे नर्मल अवस्थामा रहेको बेलामा गोली हानेर सबिन महर्जन ढलेका छन्, बाटोमा हिँडिरहेका दिदी दाजुबहिनी ढलेका छन्। अनि त्यो चाहिँ ठ्याक्कै गोली हान्ने कुरा त तपाईँ यति अन्तिम चरणको कुरा गरिरहनु भएको छ, त्यो एकदमै अराजक भिडमा चारवटा अरू विधिले नियन्त्रण हुन सकेन भने मात्र गोली हान्ने, त्यो पनि तल हान्ने घुँडाभन्दा मुनि भन्दै हुनुहुन्छ। त्यो चिज यहाँ प्रोटोकल यहाँ त लागू भएन नि त, किन भएन त त्यसो भए?
यसको कारण चाहिँ मैले त्यही भने तपाईँको, एउटा त के हो भनेपछि तालिमको कमी, अर्को कोअर्डिनेसनको कमी, र अर्को मैले तपाईँलाई भने जुन मनोविज्ञानको कुरा चाहिँ तपाईँले मनोविज्ञान बुझ्यो भने यो कुरा चाहिँ बुझ्न सक्नुहुन्छ कि तपाईँसँग अरू केही पनि छैन, तपाईँले सिचुएसनलाई पनि प्रपरली एसेस गर्न सक्नु भएन होइन। एसेस नगर्दाखेरि के भनेपछि गोली नचलाउने ठाउँ पनि तपाईँसँग गल्तीले गोली चलिदियो कि होइन। र अर्को के हो भनेपछि जब तपाईँलाई फिल्डमा खटाइन्छ तपाईँ एउटा सङ्गठित रूपमा खट्नुपर्ने हुन्छ र कसले के गर्ने भने तपाईँको एकअर्काको बिचमा कोअर्डिनेसन हुन्छ। त्यहाँ कुनै कारणले समन्वय हुन सकेन कि या फिल्डमा खटेका जुन टिमहरू छन् नि तिनीहरूको बिचमा एक अर्काको बिचमा कन्ट्रोल भएन कि, फेरि के हुन्छ फिल्डमा खटेको कमान्डरले उसको आदेशमा सिलसिलेवार हुने कुराहरू हुन् कि जुन हामीले कुरा गऱ्यौँ नि, ल ठिक छ अब भएन पानीको फवारा फाल्ने, अब भएन यो हान्ने, अब भएन यो गर्ने भने तपाईँ सिलसिलाहरू छ। त्यसले गर्दा के भनेपछि त्यो जुन फिल्डमा खटेको कमान्डर छ नि तिनको पनि कन्ट्रोलबाट बाहिर गयो कि या फिल्डमा खटेका व्यक्तिहरूको नि आत्तिए कि होइन, त्यहाँ केही न केही समस्या छ। र मैले हिजो प्रेस कन्फरेन्स पनि हेरेको थिएँ राति होइन, कति गल्ती त पुलिसले पनि स्वीकारेको छ नि त, गल्ती स्वीकारेको पनि छ पुलिसले कति
जस्तो प्रहरीले गोली हान्ने निर्णय जब गर्छ नि, त्यो निर्णय कसको आदेशमा हुन्छ? त्यहाँ त्यत्तिकै ल जसको हातमा गोली छ उसलाई सनक चढ्यो भनेर ठोकिहाल्ने त होइन होला।
होइन। यो तपाईँको
गोली हान्नुभन्दा अगाडि त आउँछ होला नि आदेश, कसको आदेशमा गोली हान्छ प्रहरीले?
होइन, यो तिनवटा यो विभिन्न ऐनहरू छ, विभिन्न अरू ऐनभन्दा कुरा गर्नुभन्दा पनि तिनवटा ऐन जोडेर हामीहरू हेरौँ कि। एउटा के हो भनेपछि शान्ति सुरक्षाको जिम्मेवारी भनेको स्थानीय प्रशासनको, स्थानीय प्रशासन भनेपछि सिडिओको हो होइन। त्यसले गर्दा हामीहरू भन्छ नि सिडिओले आदेश दिएन, सिडिओको आदेशले गोली चल्यो भन्छ नि, त्यो के हो भनेपछि स्थानीय प्रशासन ऐन छ नि त्यसलाई टेकेर यदि प्रहरीले कारवाही गर्छ भनेपछि त्यो चाहिँ सिडिओको आदेशले गोली हान्ने आदेश लिनै पर्छ, नम्बर एक होइन।
हो।
अर्को तपाईँले विशेष वस्तु संरक्षण ऐन भन्ने छ कि एउटा, जस्तै त्यहाँ आगलागी भयो या तपाईँको त्यो घरमा आगलागी भयो नि त, या अर्को त्यो जडीबुटीमा आगलागी भएको छ होइन, व्यक्तिको सम्पत्ति नष्ट हुन थाल्यो या तपाईँको सरकारी सम्पत्तिमा आगो लागि हुन थाल्यो, नष्ट गर्न थाल्यो भनेपछि त्यहाँ सिडिओको आदेश चाहिन्न, एउटा हवलदारसम्मलाई ले गोली चलाउने आदेश दिन सक्छ सिचुएसनलाई रिड गरेर।
ए हवलदारसँग पनि हुन्छ त्यो?
त्यो आदेश त्यो चाहिँ फेरि वस्तु संरक्षण ऐनलाई टेकेर, त्यो ऐन छुट्टै छ फेरि, अर्को ऐन विश्लेषण गरेर पुष्टि गर्न सक्नु पर्यो, हो पुष्टि गर्न सक्नु पर्यो।
ए त्यहाँको परिस्थितिलाई विश्लेषण गरेर भोलि त्यो चाहिँ पुष्टि गर्न सक्नु पर्यो, तथ्यले पुष्टि गर्नु पर्यो। ए अच्छा,
एउटा त्यो त्यहाँ सिडिओको आदेश छैन। अर्को के छ भनेपछि प्रहरी ऐनले पनि तपाईँलाई अधिकार दिएको छ कि तपाईँको ज्यानै जान थाल्यो, तपाईँसँग भएका हतियारै खोसेर लिएर जान थाले, तपाईँमाथि अब जोगिन नसक्ने गरी तपाईँले हमला हुन थाल्यो भनेपछि आत्मरक्षाको लागि जो तपाईँको गोली फायर गर्ने अधिकार प्रहरी ऐनले पनि दिन्छ कि। त्यसले गर्दा हाम्रो के छ भने खालि सिडिओ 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 भन्छ, सिडिओ मात्रै छैन, विभिन्न ऐनले तपाईँलाई अधिकार दिएको छ कि। त्यसले गर्दा के हो भनेपछि त्यो घटनालाई हामीले सेग्रिगेट गरेर हेर्नुपर्ने हुन्छ होइन। र कति कुराहरू के हुन्छ भनेपछि अब हामीहरू त यहाँ बसेर कुरा गरिरहेछौँ, कति के हुन्छ कोठा बसेर कुरा गर्छन् या कतिले के हुन्छ कोठा बसेर छलफल गरिरहेका हुन्छन्, तर ग्राउन्ड रियालिटी एकदम फरक हुन्छ कि हामीले विचार गर्नुपर्ने हुन्छ।
हो गर्छन्, गरिरहेका हुन्छन्।
त्यो ग्राउन्ड रियालिटी एकदम फरक हुन्छ। त्यसले गर्दा मेरो भनाइ के हो भनेपछि अब यहाँ विभिन्न स्पेकुलेसनहरू छ कि मैले अरू योभन्दा पहिला कुरा गर्दाखेरि पनि गरेको थिएँ। स्पेकुलेसनहरू के छ भनेपछि होइन घर गइरहेको थिएँ ताकेर हान्यो टाउकोमा हान्ने भनेको थियो नि पहिला त, पछाडिबाट टाउकोमा हान्ने भनेको थियो, तर पोस्टमार्टमले एउटा कुरा देखायो र टिभीहरूमा पनि हेर्दाखेरि तपाईँको एउटा ठाउँको घटना देखिन्छ, तर त्योभन्दा बाहिरको परिस्थिति के छ त्यो थाहा छैन हामीलाई। एउटा कुरा त्यो घरमा आगो लागेको कुरा पनि थरी थरीका छन्, टियर ग्यास फायर गरेको कुरा पनि थरी थरीका छन्। कोही भन्छ होइन पुलिस मैले देखेको भन्छ, कोही भन्छ त्यहाँ पुलिसै थिएन भन्छ फेरि होइन। लगायतका यति स्पेकुलेसन्सहरू बजारमा अहिले छन्, चारजना भेट्यो भने तपाईँको चार थरीको तपाईँ कुरा सुन्नुहुन्छ कि। त्यसले गर्दा मेरो भनाइ के भनेपछि यी कुरा क्लियर गर्नको लागि सरकारले न्यायिक आयोग बनाउनै पर्छ कि। यदि बनाउनु भएन भने के हुन्छ भनेपछि यस्ता अविश्वासले गर्दा पुलिसमाथि अविश्वास हुन्छ, यस्ता अविश्वासले गर्दा के हुन्छ भने सरकारमाथि अविश्वास बढ्छ कि। त्यो प्रश्न आउनुको लागि पनि उच्च गर्नुपर्छ। जस्तै हिजो पुलिसले जुन प्रेस कन्फरेन्स गर्यो नि, अब तपाईँले कमजोरी देख्नु होला, उनीहरूले कमजोरी स्वीकार गरे होलान्, के गल्ती देखायो होलान्, तर केही कुरा त बाहिर आयो नि त। तर यस्तो भन्दा पनि कसैले कारवाही गर्नु या कसैले गल्ती देखाउनु भन्दा पनि हो कि रियालिटी, कारवाही यदि गल्ती गरेको छ भने कारवाही भनेको दोस्रो चरण हो होइन, तर न्यायिक आयोग बनाएर यी कुरा चाहिँ बाहिर ल्याउनुपर्छ भन्छु म।
सर एउटा प्रश्न चाहिँ 4000को भिड नियन्त्रण गर्नका लागि 20 जना मान्छेलाई गोली हान्न पर्छ कि पर्दैन? यो कुरा कुनै हिसाबमा पुष्टि हुन सक्छ कि सक्दैन?
होइन त्यो अवस्था भनौँ
प्रहरी आफैले भन्यो 20 जनालाई गोली लागेको छ, एकजना जलेर मर्नुभयो पत्रकार, अर्कोलाई गोली लाएर मर्नुभयो सबिन महर्जनको निधन भयो, अरू अरू दिदीभाइ अहिले हस्पिटलमा हुनुहुन्छ, लगायत 20 जना रहेछन्, 20 जना मान्छेहरू अहिले हस्पिटलमा छन् गोली लाएर। जम्मा 4000को प्रदर्शनमा 20 जनामाथि त फायर खोल्यो नि प्रहरीले, यो कुरा कसरी चाहिँ सही पुष्टि हुनसक्छ त?
होइन, अहिले भन्न सक्नुहुन्छ तपाईँ। अहिलेको अवस्था के छ भने म तपाईँलाई भन्छु, पञ्चायतकालमा या पञ्चायतकालपछि बहुदलको सुरुवातमा पनि, बहुदल आइसकेपछि पनि एकजना पुलिस गएर तपाईँको के भन्नु गाउँभरि समातेर लिएर आउने चलन थियो कि त्यो बेला, मान्थे पनि होइन। र बिस्तारै अहिले अवस्था के आइसकेको छ भनेपछि एकजना समात्नु पऱ्यो भने 10 जना पठाउनु पर्ने अवस्था आएको छ कि। र यो के हो भने तपाईँले मैले भने नि मनोविज्ञान कारणहरू, जनताको जुन यो जागरुकता पनि के भनेपछि बढी जागरुकता या इभन यो दण्डहीनताको जुन हामीहरू कुरा गर्छौँ नि, त्यसले गर्दा के छ भने तपाईँले 4000 भन्नुभयो नि, यो सानो सङ्ख्यामा पनि तपाईँको योभन्दा बढी क्षति हुन सक्ने सम्भावना हुन्छ। मैले फेरि जस्टिफाई गर्न खोजेको होइन कि, किन मैले परिस्थितिको कुरा गरेको। 4000 भनेको तपाईँको यदि छरेर यदि के छरेर यदि नष्टहरू के आगो लगाउने कामहरू भइरहेछ, तोडफोड भइरहेछ भनेपछि 4000 पनि चाहिएन तपाईँको, यो 200 जनाले पनि योभन्दा बढी क्षति गर्न सक्छ र योभन्दा बढी क्षति गर्दाखेरि तपाईँको पुलिसबाट एक्सन हुँदाखेरि योभन्दा बढी पनि क्षति हुनसक्छ कि होइन। तर मैले फेरि यो दुईवटा क्षति कम भयो या 20 जनालाई गोली लागेको कम भयो मेरो भनाइ होइन कि। यो के हो भनेपछि ग्राउन्डमा यो विदण्ड मचाउने तपाईँ 50 जना पनि काफी हुन्छ कि। यो त 4000 भनेको ठुलो सङ्ख्या हो, फेरि यो त ठुलो सङ्ख्या हो।
अहिले त्यो अघि हजुरले एउटा महत्त्वपूर्ण सन्दर्भ उठाउनु भएको थियो, त्यो अहिले अन्त पनि चर्चा भइरहेछ। अहिले हाम्रो नेपाल प्रहरीसँग भएको टियर ग्यास त्यो डेट एक्सपायर भइसकेको टियर ग्यासहरू हो त्यहाँ अस्ति प्रयोग भएको? हामीसँग टियर ग्यासै छैन अहिलेको।
छैन। अहिले मात्रै कुरा नगर्नुहोस् तपाईँ, मसँग फोटो अहिलेको मात्रै फोटो होइन कि मसँग तपाईँको एमसिसीको बेलाको पनि फोटो छ, मसँग के भन्छ उसको पनि के भन्छ यो ललितपुरको पनि त्यही हो। र पटक पटक योभन्दा पहिला टियर ग्यास जुन फायर भएको छ नि, तपाईँले धेरै जस्तो हेर्नु 2008देखि 2012सम्मको एक्सपायर्ड टियर ग्यासहरू छन् कि। मैले 2008 पनि देखेँ, 2012को पनि देखेँ, 2010को पनि देखेको छु। यो गल्ती त पुलिसको होइन नि त। पुलिसले यस्ता असबाबहरू तपाईँको यो त के हो भनेपछि राजाको टाइम जनआन्दोलनको बेला किनेका टियर ग्यासहरू हुन् कि यिनीहरू। त्यो पछि पनि पुलिसले पटक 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 अहिले पनि तपाईँ पुलिस हेडक्वार्टरमा यो कुरा चाहिँ कसैले सोधेन, यो प्रेस कन्फरेन्समा यी कुराहरू सोध्नु पर्थ्यो कि पुलिसले मलाई लाग्छ यो असबाबहरू मागेको मागै छ कि, रबर बुलेटहरू मागेको मागै छ। अहिलेको अवस्थामा बजेट कम हुँदाखेरिको अवस्था यो छ, भोलिको दिन नयाँ बजेट आउँदाखेरि त पुलिसको जुन बजेट त्यो पनि कटेर आउँछ, हेर्नुहोस् है। भोलिको दिन पनि यिनी पड्किनु हुन् फेरि, र यही हतियार लिएर पुलिस बाटोमा जान्छ र भोलि दिन योभन्दा बढी पनि क्षति भयो भने पनि तपाईँ अचम्म नमान्नुहोस्। फेरि
2008देखि 2012सम्ममै डेट एक्सपायर भइसकेको टियर ग्यास अहिले हाम्रो प्रहरीले प्रयोग गरिराखेको छ।
प्रयोग गरिरहेको छ हो। त्यो पनि फेरि 2008देखि 12मा किनेको होइन, 2008देखि 2012को बिचमा डेट एक्सपायर भएका, 2008को डेट एक्सपायर भएको त मैसँग कतिवटा फोटो छन् टियर ग्यासका।
त्यो त धेरै गम्भीर सवाल भयो नि होइन?
यो गम्भीर सवाल हो। यसका एउटा यसको धेरै केमिस्ट्रीमा
त्यो त मानवाधिकारको दृष्टिकोणले पनि यो त धेरै गम्भीर प्रश्न उठ्यो नि त।
होइन, मानवाधिकारको एउटा भयो, यसको केमिकल कम्पोजिसनले के गर्छ केमिस्ट्रीमा म जान चाहन्न हो, मेडिकल कुराहरू भयो।
मेडिकल कुरा उठ्छन् अब यसमा।
तर योभन्दा अर्को डरलाग्दो कुरा छ कि यसको डरलाग्दो कुरा के छ भनेपछि तपाईँले डेट एक्सपायर, हामीले पनि अनुभव गरेको छौँ, डेट एक्सपायर टियर ग्यास तपाईँले फायर गर्नुहुन्छ भनेपछि त्योले जहाँ तपाईँले हान्न खोज्नुभयो त्यहाँ जान्छ कि जाँदैन त्यो पनि शङ्कै हुन्छ, नम्बर एक। कहिले कहिले तपाईँले हेर्नुभयो होला पुलिसले पुट्ट पड्काउँछ, जहाँ पुलिसले पड्काउँछ त्यहीँ खसेको पनि घटना तपाईँले देख्नु भएको छ। कहिले कहिले त्यो ग्यास तपाईँले पूर्वतिर हान्नुहुन्छ त्यो पश्चिमतिर जान्छ, त्यस्ता घटना पनि छन्। कहिले कहिले त्यस्ता टियर ग्यास तपाईँले हानेपछि त्यो पड्केर मान्छे घाइते भएको त्यो घटना पनि छन्, मान्छे मरेको पनि मानिसहरू मलाई लाग्छ टियर ग्यास पड्केरै मान्छे एकजना मृत्यु पनि भएको छ योभन्दा पहिला, होइन, त्यो घटना पनि छन्। यसले समस्या फेरि अघिकै मनोविज्ञानसँग जोडिन्छ कि अब तपाईँसँग भएको मान्छेलाई के भन्छ घाइते नहुने, मान्छे नमर्ने भनेको त टियर ग्यास हो नि त। यदि तपाईँले बोकेको टियर ग्यासले प्रपरली काम गरेन भनेपछि तपाईँले असुरक्षित फेरि फिल गर्नुभयो भने तपाईँ राइफल पड्काउनुहुन्छ कि।
त्यो त्यहाँ साइकोलोजीको पनि कुरा आउँछ।
त्यो साइकोलोजी हो, साइकोलोजी बुझ्नुपर्ने हुन्छ। यो डरलाग्दो छ किनकि यसले गर्दा के हुन्छ भनेपछि पुलिसले आफूलाई इन्सिक्योर फिल गर्न थाल्छ कि पुलिसको टियर ग्यास प्रपरली, किनकि टियर ग्यासले केही नभए पनि भिड र पुलिसलाई टाढा गर्नको लागि चाहिँ यसले हेल्प गर्छ क्या। किनकि टियर ग्यास पड्काइरहेको छ भने पुलिस नजिकै त आउँदैन नि मान्छेले, उसले त के गर्ने हो, टिप्ने हो, पुलिसलाई माथि फालिदिने हो, होइन, त्यही गर्ने हो उसले। जब उसले के देख्छ भिडले भनेपछि टियर ग्यासले प्रपरली काम गरिरहेको छैन, कुनै हाले प्याट्ट गर्छ, कुनै हाले त्यहीँ खस्छ, कुनै हाले उता जान्छ, कुनै हाले उता जान्छ। त्यो भएपछि के हुन्छ, भिडले तपाईँले पेल्न थाल्छ र पेलेपछिको के हुन्छ, जुन एग्रेसिभनेस भिडमा हुन्छ नि, पुलिसले पनि असुरक्षित फिल गरेपछि के हुन्छ, उसले बन्दुक पड्काउन थालिहाल्छ कि। यो असुरक्षाको जुन मनोविज्ञान भन्छ नि, हो, यो विभिन्न यो
त्यसले त झनै झनै खतरनाक स्थितिमा पो लाने रहेछ। टियर ग्यासको जे उपादेयता हुनपर्ने त्यो चिज भएन भन्ने बित्तिकै त्यहाँ साइकोलोजीले काम गर्यो, उसले पड्काइदिन सक्छ, फायर खोलिदिन सक्छ।
हो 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 त्यसले यसले
फेरि त्यो बेलामा त उयो के रिसको बेला कसले वेद पढ्छ र भन्छन् नि, त्यतिखेर सबै कुरा तालिम चालिम यहाँ त्यहाँ भन्ने कुरा मान्छे हो नि, मान्छेमा आवेग हुन्छ, विवेक हुन्छ, सबै चिजहरू हुन्छ।
हो मान्छे हो
त्यो बेला विवेकले भन्दा बढी आवेगले काम गर्न सक्छ, ठोकिदिन सक्छ।
ठोकिन सक्छ। त्यसले गर्दा के हुन्छ भने एकतिर के भनेपछि त्यो ग्यास फायर गर्दाखेरि जनता सुरक्षित भइरहेछ, होइन, एकतिर तपाईँले पड्काउनुहुन्छ कहीँ खाना खान लागेको मान्छेको उसमा गएर खसिदिन्छ कि, होइन, एकतिर त्यो भयो। अर्कोतिर के हो भने चाहिँ नपड्केपछि पुलिस असुरक्षित हुनसाथ पुलिसले पनि हानिदिन्छ फेरि। यी सम्भावनाहरू हुन् कि यो तपाईँले भएका सम्भावनाहरू, देखेका सम्भावनाहरू यिनीहरू
हजुर सर, अनि ठ्याक्कै अर्को सवाल चाहिँ त्यो दुर्गा प्रसाई तपाईँले हेरिरहनु भएको छ,
मैले देखेँ हेरेँ
ऊ घरबाट कसरी निस्क्यो, कहाँ आइराखेको छ, त्यसलाई प्रहरीले रेकी गर्न पर्थ्यो कि पर्दैन थियो होला, अथवा त्यो ठाउँसम्म जसरी ऊ आफैले गाडी ड्राइभिङ गरेर जुन रवैया दुर्गा प्रसाईले त्यहाँ देखाइरहेको थिए, आओ आओ भन्दै त्यो भिडलाई नै, त्यो त्यस्तो भिडमा उसले जुन गतिका साथ ड्राइभिङ गरिराखेका थिए, धेरै ठुलो मानवीय क्षति पनि हुनसक्थ्यो, इभन प्रहरी साइडतर्फ पनि, अरू अरू सर्वसाधारणको तर्फबाट पनि। यो चिजमा यो नियन्त्रण गर्न पनि प्रहरी चुक्यो होइन?
होइन हो। यसमा प्रहरी मात्रै होइन कि मलाई अचम्मै के लागिरहेछ भने हामी त्यही दिनको कुरा मात्रै नगरौँ न, किनकि तपाईँले त हेरिराख्नु भयो होला 2 दिन 3 दिन पहिलादेखि नै उहाँले काट्नुपर्छ, हान्नुपर्छ, ठोक्नुपर्छ, थुत्नुपर्छ, घरबाट ठोक्नुपर्छ हो।
घर घरबाट लखेट्नुपर्छ, नेतालाई ठोक्नुपर्छ भनिरहेको थियो नि त। हो,
त्यस्तो अभिव्यक्ति दिने मान्छे भोलि दिन फिल्डमा आयो भने उहाँबाट के हुन्छ भने एउटा अनुमान हुन्छ नि त। या उहाँलाई सुरुमै के भन्छ नियन्त्रणमा लिनु पर्थ्यो, या उहाँलाई घरबाट निस्किन नदिने अवस्था ल्याइदिनु पर्ने थियो, होइन। यदि आइसकेपछि पनि त्यहाँ मैले एउटा समस्या देखेँ त्यहाँ, होइन, के समस्या देखेँ भने जब उहाँले गाडी लिएर आएपछि जब गाडीबाट ओर्लिनु भयो त्यो बेला उहाँलाई अरेस्ट नगर्ने सक्ने एउटा सम्भावना मैले के देख्छु भने त्यो फिल्डमा हामीहरूसँग धेरैचोटि भएको छ कि तपाईँले कुनै मान्छेलाई नियन्त्रण लिए भने त्यहाँ भएको भिड झन् भड्किने सम्भावना हुन्छ कि बरु त्यो भिड भड्किन नदिने, बरु त्यो मान्छे बाहिर जाओस्, बाहिर गएपछि पछि समात्ला या पछि त्यो मान्छे बाहिर गइहाल्छ र भिडलाई नभड्किन दिनुको लागि व्यक्तिलाई समात्ने छोडिदिने सम्भावना पनि रहन्छ। एउटा त्यो भयो। यदि दुर्गा प्रसाईलाई समात्नै पर्ने थियो भनेपछि पछि किन समातेको, एउटा कुरा त्यो भयो, होइन। र अर्को के हुन्छ भनेपछि यी सम्भावना कुराहरू हुन्।
यो जुन सुरक्षा घेरा उनले जति सहजै तोडिदिए नि।
तोडे। उहाँले त यो जर्मनीबाट सिक्नुभयो, यो फ्रान्सतिर भएको छ नि अहिले सिकेको उहाँ तपाईँको भिडमा गाडी कुदाएर मान्छे मार्ने जुन चलेको छ नि त एउटा, यो कता कता त्यहाँबाट सिक्नुभयो उहाँले। तर के भनेपछि कुनै ठाउँमा त रोकियो, रोकिएपछि उहाँलाई नियन्त्रणमा लिनु पर्थ्यो, एउटा सम्भावना मैले कुरा गरेको। तर अर्को ग्राउन्ड रियालिटीको मैले कुरा गर्दाखेरि हामीसँग पनि त्यो भएको छ कि कतिचोटि ग्राउन्डमा कहिले कहिले त्यो भिडको ठुलो सङ्ख्या छ नि त्यहाँ, भिड चाहिँ अराजक नहो भनेर तपाईँको नेताले कहिले कहिले समात्ने नसमात्ने पनि गरिन्छ कि गरिन्छ होइन। अब त्यो पछि उहाँ भाग्नुभयो, भागेर त अब इन्डिया पुग्नु भएको छ उहाँ होइन। र कहिले कहिले के हुन्छ भनेपछि उहाँलाई जानी जानी भाग्न दिएको हो कि पनि हामीले एउटा अनुमान किन गर्न सक्छौँ भनेपछि नेता यहाँ भएपछि त उसले त षड्यन्त्रका तानाबाना बुझ्छ नि, बुन्छ नि। बरु त्यो मान्छेले देश कटेर गइरहेछ, टाढा गइरहेछ, त्यहाँबाट करायो भने पनि आफ्नो मान्छेसँग त्यति कन्ट्याक्ट हुने त डे टु डे अफेयरहरूमा। त्यो सम्भावना हो कि यदि उसलाई समात्ने पर्ने थियो, यदि भागेको छ भनेपछि त्यो चाहिँ काहीँ न काहीँ कमजोरी चाहिँ हो भन्छु म। फेरि यसका दुई तिनवटा सम्भावना हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँ आफै अनुमान गर्नुहोस् कुन चाहिँ ठिक हो कुन चाहिँ गलत हो। फेरि त्यहाँ
भन्नाले दुर्गा प्रसाईलाई त्यहाँ जसरी उनी आफै गाडी लिएर आएपछि त्योभन्दा अगाडि नै नियन्त्रण गरिसक्नु पर्थ्यो, अथवा नियन्त्रण भन्नाले पक्राउ नै गर्न पर्ने भन्ने होइन, तर ऊ जसरी गाडी लिएर आइरहेछ निर्धक्कले त्यो बेलासम्म पनि प्रहरी त बेखबर देख्यो नि, आफ्नै आँखा अगाडि आइसक्यो गाडी लिएर, बरु बाटो छोडिदिनु पर्ने परिस्थिति आयो।
मैले एक दिन त्यो दिन होइन, एक दिन पहिला होइन, त्यो दिन चाहिँ रोक्नु पर्थ्यो, हो त्यो दिन रोक्नु पर्थ्यो। त्यति मात्रै होइन कि उहाँको अभिव्यक्ति हेर्दाखेरि मलाई पनि अराजक लाग्थ्यो कि जुन किसिमको व्यक्तिहरूलाई थुन्ने थुत्ने काट्न त पाइँदैन नि त कसैलाई पनि। उहाँले फेरि त्यो कुनै कुरा जर्मनीबाट सिक्नुभयो, फ्रान्सबाट सिक्नुभयो, कुनै कुरा अमेरिकाबाट सिके जस्तो लाग्यो। जाने होल गरेर जाने, संसदले कब्जा गर्ने त ट्रम्पका समर्थकले सिकाएको होइनन् भन्नुहोस् त। यी जम्मै कुरा
भने दुर्गा प्रसाई चाहिँ तयारीका साथ थिए भन्ने देखिन्छ होइन?
तयारीको साथ देखियो। र मैले भन्न खोजेको के भनेपछि आमसभा सुरु हुनुभन्दा पहिला या तपाईँ एक दिन पहिला उहाँलाई केही नभए पनि क्षणिक रूपमा भए पनि निवासमै होल्ड गर्नुपर्ने थियो कि जसैले नवराज सुवेदीजीहरूलाई चाहिँ घरमा नजरबन्द राखेको छ नि त, त्यसै रोक्नुपर्ने थियो कि, किनकि उहाँको अभिव्यक्ति आफै अहिले पनि गएर हेर्नुहोस् न, तपाईँले पनि चित्त बुझ्दैन। अब मलाई पनि के चित्त बुझ्छ भन्नु त, मलाई चित्त बुझ्दैन भनेपछि तपाईँले पनि अराजक लाग्ला कि रमाइलो चाहिँ लाग्ला। र के छ भने सरकारका को अनुहारदेखि र सरकारसँग चित्त नबुझेको व्यक्तिहरूलाई ठिक पनि लाग्ला त्यो कुराहरू, तर त्यस्ता अराजक अभिव्यक्तिले देशलाई चाहिँ कहीँ पनि पुऱ्याउँदैन कि फेरि।
त्यसले त यो निम्त्यायो नि त, जब उनी आफै कमान्डर नै त्यो तहको अराजकतामा प्रस्तुत भइसके पछाडि भिड उत्तेजित हुँदै गयो, प्रहरीले पनि बल प्रयोग गर्यो होला, प्रहरीले बल प्रयोग गरेपछि भिड थप उत्तेजित भयो होला, ढुङ्गा हान्यो होला, ढुङ्गा बढ्दै गएपछि आगोमा परिणत भयो होला, त्यो आगो सबै बल्दै गर्दा लुटपाटमा परिवर्तन भयो होला, लुटपाट सारा हुँदा प्रहरीको मनोविज्ञानमा फरक पर्यो होला, प्रहरीले गोली ठोक्दियो होला, मान्छे मऱ्यो होला।
हो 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 मऱ्यो हो
सानो एउटा कमजोरी त्यसमा सतर्कता अपनाउन नसक्दाखेरि त्यसले त भयावह रूप लियो नि त।
हो, त्यसले रूप बढ्यो, त्यसले हो,
अनि जिम्मा चाहिँ कसले लिने त यो कुरा? मान्छे मऱ्यो
त्यसको जिम्मा सबले लिनुपर्छ। म भन्छु पुलिसलाई मात्रै जिम्मा दिएर हुँदैन, यसको जिम्मा सरकारले पनि लिनुपर्छ। किन सरकार पनि हेर्नुहोस् त, त्यो कार्यक्रम भयो, कार्यक्रममा त के हो भनेपछि त्यो राजनीतिक कार्यक्रम हो कि मेरो हिसाबले, तर होल कार्यक्रमलाई आपराधिक बनाउन खोजिरहेको छ कि सरकारले पनि। आपराधिक कार्यक्रम होइन नि त्यो त, राजनीतिक गएका छन्, राजनीतिक दलका व्यक्तिहरू गएका छन् होइन, त्यहाँभित्र के राजनीतिक आपराधिक केही कामहरू भयो। त्यसले गर्दा के हो भने चाहिँ प्रहरीले यदि काम गरेर छ भने प्रहरीलाई काम गर्न दियो होइन, छानबिन समिति बनाऊ। र त्यो पछि पनि हेर्नुहोस् त, त्यसको टक्कर दिनको लागि, त्योसँग भिड्नको लागि अर्को दिन फेरि के भन्छ एमाले ऊ निकाल्ने भन्नुहोस् त, जुलुस निकाल्ने भन्नुहोस् त, यो त न्यु खोजे जस्तो होइन, न्यु खोजे जस्तो हो नि त। सरकारमा तपाईँ हुनुहुन्छ र सरकारमा चलाइराख्ने पार्टी हुनुहुन्छ भनेपछि ऊ त अराजक हुनु भन्दा पनि ऊ त संवेदनशील हुनु पऱ्यो नि त, संवेदनशील हुनुपर्छ कि यस्ता कुराहरूमा। उसले एउटा औँला देखाएर छ, तपाईँ दुईवटा औँला देखाउने भन्नुहोस् त, देखाउने होइन नि त। सरकारमा तपाईँ हुनुहुन्छ, सरकार भनेपछि संवेदनशील चाहिँ सरकार पनि हुनुपर्छ। यहाँ विभिन्न के छ भने कोही भन्दा कोही कम चाहिँ देखिरहेको छैन कि म।
हो। अब सर
शेर तुम शेर हम सवा शेर भन्छ नि, सबै त्यही हुन खोजिरहेछन् हो।
त्यो सबै त्यो चलिरहेको छ। सर अर्को प्रश्न चाहिँ दुर्गा प्रसाई कसरी भागे त?
त्यसैले मैले भने तपाईँको या दुर्गा प्रसाईजीलाई त्यहाँबाट सकेसम्म डिट्याच गर्न खोजियो कि एउटा सम्भावना के। दुर्गा प्रसाई इन्डिया गएपछि के भयो भनेपछि भोलिको दिन उहाँ टिम त लिड गर्दैन नि त, एउटा आनन्द भयो नि त्यो पनि सबैलाई। तपाईँको समूहमा जहिले पनि सबैलाई भड्काउने, सबैलाई लगेर चाहिँ तोडफोड गर्न लगाउने कुनै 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 हरेक समूहमा एकजना साथी हुन्छ नि, उसलाई आउट गर्न साथ के हुन्छ भनेपछि त्यस्ता बदमासी हुने सम्भावना चाहिँ कम हुन्छ कि। त्यसले गर्दा एउटा त्यो उहाँले चाहिँ सिम्पली जान दिने, जान दिएपछि के भन्छ डिट्याच भयो, अब फर्केर त आउन पनि डराउँछ नि ऊ त, किनकि पक्राउ पुर्जी जारी भएको छ, भोलि दिन आयो भने समातिन्छ भनेपछि 15 दिन होला, 20 दिन होला, 1 महिना होला, कमसेकम त्यो मान्छे डिट्याच त भयो नि आफ्नो समूहबाट।
एउटा सम्भावना हामीले यसरी हेर्नुपर्छ होइन। अब अर्को के हो भने चाहिँ पुलिसले समात्नै पर्ने थियो र त्यो मान्छे भाग्यो भनेपछि त्यो चाहिँ फेरि प्रहरीको कमजोर थियो। किनकि मैले हेरेँ पनि स्टोरीहरू, उहाँ त्यहाँबाट छोडेर बानेश्वरमा गएर कफी सफी खाएर मजाले बसिरहेको छ त्यो मान्छे इन्द्रेणीमा होइन, किन नसमात्यो
एउटा सटरबाट लुकेर फुत्त बाहिर निस्केर गाडी चढेको देखिन्छ एउटा सिन, फेरि कता गएर कफी खायो, कसको घरमा गएर केरा खायो, अन्तिम भनेको इमाडोलमा
देखिन्छ। हो हो, मन्दिरमा गएर
केरा खायो, केरा खाएपछि खोइ कहाँ मन्दिरमा गएर फेसबुकमा भिडियो हालिराखेको छ, कहाँ गयो अहिलेसम्म थाहा छैन।
भिडियो हालेर त्यो पछि गयो बाहिर होइन। त्यसले गर्दा के हो, यदि समात्नै पर्ने थियो, समातेर नियन्त्रणमा लिनु पर्ने थियो भने चाहिँ भाग्न किन दियो त? त्यहाँ चाहिँ फेरि कमजोरी आउँछ। र जुन मैले अर्को जुन कुरा गरेँ त्यसलाई पनि हामीले तपाईँले सोच्यो भने त्यो पनि तपाईँले बुझ्न सक्नुहुन्छ कि डिट्याच पनि गरिन्छ कहिले कहिले।
भने अहिले हामीले बुझ्दाखेरि दुर्गा प्रसाई इन्डियामा छन् भनेर बुझ्नु पर्यो होइन, आधिकारिक त होइन क्यार, अनुमानै होला यो पनि प्रहरीको होइन,
अब अनुमान हो कि अब डिफेक त त्यो नहोला, डिफेक हो कि होइन त्यो थाहा पनि भइहाल्छ होइन।
नहोला थाहा छैन।
किनकि गङ्गाको छेउमा हरिद्वारमा पुगेर पनि त्यहाँबाट वक्तव्य दिइराख्नु भएको छ उहाँले, दिइराख्नु भएको छ भनेपछि जबसम्म नक्कली भन्ने प्रुभ नभएपछि हामीले त मान्नु पऱ्यो नि उहाँ हरिद्वारमा हुनुहुन्छ भनेर त मान्नै पऱ्यो त्यो कुरा होइन।
अब इन्डिया पुगेको भए पनि त्यहाँको प्रहरीसँग समन्वय गरेर ल्याउन त सक्छ नि होइन, नेपाल प्रहरी फरक छ।
होइन, उहाँको अवस्था अलिक फरक छ।
ए
उहाँको अवस्था किन फरक छ भनेपछि यहाँबाट चोरी गरेर भागेका, यहाँबाट तोडफोड गरेर भागेका या कुनै अपराध गरेर भागेको र उहाँको अवस्था फरक छ। उहाँ चाहिँ फेरि राजनीतिक हो नि त, राजनीतिक पार्टीको होला नहोला एउटा राजनीतिक आन्दोलन गरिराखेको व्यक्ति हो नि त। त्यसबाट त्यो कभरबाट उहाँले काहीँ फाइदा लिन सक्ने सम्भावना रहन्छ कि जो
भनेको इन्डियाबाट नेपालमा ल्याउनलाई यदि इन्डिया पुगिसकेको हो भने ल्याउन त्यति सहज छैन त्यसो भए।
त्यो अपराधीलाई लिएर आएको जतिको सहज छैन भन्छु म अहिले पनि के। किनकि भोलिको दिन उहाँ त फेरि एउटा अभियानमा एउटा आन्दोलनमा हिँडिसकेको मान्छे हो नि त, सरकारकै विरुद्धमा हिँडेको उहाँ अपराध अहिले पो उहाँका उसबाट केही अपराधहरू भयो, तर यहाँ कुनै व्यक्तिलाई मारेर, कसैलाई चोरी गरेर या बम पड्काएर कुनै राजनीतिक एसोसिएसन नभएर इन्डिया लुकेको भए अपराधीको हिसाबले त्यति सजिलो सजिलो चाहिँ ल्याउन सकिन्थ्यो। तर उहाँको फेरि खोल चाहिँ अहिले पोलिटिकल खोल पनि छ नि त। र सकेसम्म तपाईँले हेर्नुभएको होला, पोलिटिकल खोल ओलेपछि त्यो मान्छेलाई दुःख दिन्छन् भनेर इभन के भन्छ जुन देशबाट भागेर आएर पोलिटिकल रिजनले शरण लिने या लुकेर आएर बस्ने जुन चलन छ नि, त्यस्तो व्यक्तिले सजिलोसँग दिने या तपाईँको त्यहाँ उ गरिदिने चलन त्यति हुँदैन फेरि।
हजुर सर, अब ठ्याक्कै अन्तिममा चाहिँ एकजना पत्रकार सुरेश रजतको त्यहाँ निधन भयो, जो एबी न्युज टेलिभिजनमा कार्यरत क्यामेरा पर्सन थिए।
हजुर,
त्यो त्यहाँको त्यो घटनाको प्रकृति हेर्दाखेरि आम मान्छेलाई त्यो एउटा रहस्यमय घटना लागिरहेको छ। अब अन्तिममा हामीले उहाँको दृश्य हेरेको, मोबाइलमा कतै केही कुराकानी गरिरहेको जस्तो देखिन्छ, मोबाइलबाट टेक्स्ट गरिरहेको, तर एकदम आत्तिको भन्दा पनि शान्त नै देखिन्छ है त्यहाँ अनुहार हेर्दाखेरि पनि, बाहिर चाहिँ चेन गेटमा तालचा लागेको भन्ने देखिन्छ। त्यो अलिकति रहस्यमय घटनाको रूपमा चित्रण भइरहेको छ जसरी उहाँको निधन भयो। यहाँले अलिकति फरक एङ्गलले हेर्नु भएको छ कि त्यो पत्रकार सुरेश रजतको जसरी जलेर ज्यान गयो, अब पोस्टमार्टम रिपोर्टले नै जलेर ज्यान गएको भन्ने आइसकेको छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ, कसरी भयो होला त्यो घटना?
फेरि सबभन्दा पहिला त हो यस घटनाको सुरु दिनदेखि देख्नु मलाई अचम्म लाग्यो के भनेपछि जुन घर डढ्यो नि पहिला त्यसको एउटा मालिक देखिए, ती दुई तिनवटा मालिक देखिए कि यो सोसियल मिडियामा। पहिलो मालिक त कस्तो देख्यो भने चाहिँ होइन पुलिस आयो, पुलिसले नै आगो लगायो भन्ने पनि मालिक देखिए त्यहाँ होइन।
हो
र लास्ट अर्को पनि देखिए, फेरि लास्ट इन्टरभ्यूमा के देख्यो भनेपछि ती पनि असली हुन् कि भने मलाई थाहा छैन फेरि मालिक होइन। उहाँको भनाइ के भनेपछि जति पनि तल्लामा ताला लगाएर राखिन्थ्यो, व्यक्तिलाई भित्र थुने ताला लगाएको होइन, त्यो ताला तोडेर भित्र जान सकिन्थ्यो भन्ने उहाँले कुरा गर्नुभयो। तर यदि उहाँ सजिलोसँग भित्र गएको र सजिलोसँग बाहिर किन आउन सकेन भन्ने सबैलाई शङ्का त्यही छ कि। एउटा के हुन्छ भनेपछि तपाईँले हेर्नुभयो त्यो स्टोर हो, पेपरहरू छन् त्यहाँ, उहाँ कुनै कुनामा उभिएर खिचिराख्नु भएको थियो, एक छेउबाट आग लागि भयो। तर उहाँले के देख्नुभयो, मलाई अनुमान लागेको उहाँले के देख्नुभयो भनेपछि यो आगोबाट मलाई नोक्सान हुँदैन, फोटो खिच्छु र सजिलोसँग म निस्किन्छु भन्ने उहाँले सोच्नु भएको थियो होला। र आग लागेपछि के हुन्छ, कहिले कहिले बन्द कोठामा सिसा फुटे तापनि बन्द ठाउँ हो नि त्यो त, त्यो कार्बन मोनोअक्साइड तपाईँको थान हुँदाखेरि विकसित हुन थाल्छ कि। त्यो कार्बनले गर्दा के हुन्छ भनेपछि मान्छे अनकन्सियस भइहाल्छ, मान्छे बेहोस भइहाल्छ। तपाईँले धेरै जस्तो कहाँ देख्नुभयो होला, काठमाडौँको इनार खन्दाखेरि कहिले व्यक्ति भित्रै अनकन्सियस भएर मरेको या कहिले कहिले बेहोस भएकोलाई पुलिस भित्र गएर पनि निकालेको घटनाहरू छन् नि। त्यस्तै उहाँको अनकन्सियस भएर चाहिँ उहाँ ढल्नुभयो, ढलेपछि त के भयो भनेपछि आगो लागेपछि त मान्छेलाई थाहा पनि हुँदैन। यस्ता धेरै घटना हुन्छन् कार्बन मोनोअक्साइडले गर्दा कि। र शङ्का उपशङ्का गर्ने कुरा किन छैन भनेपछि व्यक्तिलाई तपाईँले जलाएर मार्नुहुन्छ भनेपछि, मारेर जलाउनुहुन्छ भनेपछि व्यक्तिले मरेको मान्छेले सास लिँदैन नि त। कार्बनका पार्टिकल्सहरू तपाईँको यो जुन सास लिने ट्र्याकमा फेला पर्दैन कि। यदि तपाईँ जिउँदै जल्नुभयो तपाईँ भनेपछि तपाईँले त मर्नुभन्दा पहिलासम्म त सास लिइराख्नु भएको छ नि, त्यस्ता कार्बनका पार्टिकल्सहरू तपाईँको ट्र्याकमा फेला पर्छ, त्यसमा शङ्का गर्नु पर्दैन कि। किनकि यो के हो भनेपछि पोस्टमर्टममा डक्टरले जुन भन्नुभयो नि, उहाँ चाहिँ मारेर जलाएको होइन कि उहाँ आफै जलेर उहाँको मृत्यु भएको भन्ने जुन कुरा गर्यो नि, यो ट्र्याक लगायतका यी कुराहरूबाट पनि थाहा हुन्छ कि त्यो कुरा। त्यसले गर्दा के छ भनेपछि अब राजनीतिज्ञमाथि तपाईँ अविश्वास गर्न सक्नुहुन्छ, अहिले सबभन्दा बढी अविश्वास पनि राजनीतिज्ञहरूमाथि छ होइन। अब यस्ता प्राविधिक डक्टरहरू होइन, यो प्राविधिक कुराहरू चाहिँ यसमा धेरै हामीले शङ्का पनि गर्नुहुन्न, किनकि पोस्टमर्टम गर्ने डक्टरहरूले गर्नुभएको छ नि, त्यो शङ्का मैले
पोस्टमार्टम रिपोर्टले पत्रकार सुरेश रजतको निधन चाहिँ जलेर नै भएको भन्ने पोस्टमार्टम रिपोर्ट आयो होइन।
रिपोर्ट आयो त्यसको मैले
कतिपयले पहिला नै अन्तहत्या गरेर त्यहाँ जलाइएको हो कि भनेको जस्तो आशंका पनि व्यक्त गरेको थियो, त्यो कुरालाई त त्यसले खण्डन गर्यो।
होइन हो खण्डन गर्यो। सुरुमा आएन भन्नु त पुलिस के उहाँले पुलिसको कुनै के खिचेको, पुलिसले गोली हानेर आगो लगाइदियो भन्ने गरे कि। हिजो भन्नु त पोस्टमर्टमभन्दा पहिला एक्सरे पनि गर्नु पऱ्यो नि त, गोली हानेको छ कि छैन भनेर, त्यो त्यसबाट पनि गोली हानेको पनि पुष्टि भएन। अर्कोतिर के भन्छ होइन उहाँले मारे, उहाँले के गोप्य कुरा थाहा पाउनुभयो, त्यसले गर्दा उहाँलाई मारेको भन्ने भयो र पोस्टमार्टम भनेर त्यो प्रुफ पनि भएन। फेरि यो सजिलो पनि छ, यो जुन मैले भने नि तपाईँको मरेर पोलेको हो कि के भन्छ पोलिएर मृत्यु भएको, त्यो त्यति ठुलो कुरा पनि होइन त्यो पोस्टमार्टममा।
खालि यसमा मान्छेले प्रश्न उठाइरहेको जो कसले भिडियो जसले खिच्यो त्यहाँ सुरेश रजत मात्र भित्र छन्, अनि त्यो फोकस गर्दाखेरि पनि तालचालाई फोकस गरेर भिडियो खिचेको छ, अरू कसैले त खिच्यो नि, त्यो भिडियो खिच्ने मान्छे चाहिँ को हो भनेर सोधीखोजी हुन पर्ने होला कि नपर्ने होला? उनी त्यो कन्डिसनमा रहेको अन्तिम भिडियो जसले खिच्यो त्यो बारेमा त्यति चर्चा भइरहेको छैन नि, त्यो हेर्न पर्छ कि पर्दैन?
होइन हेर्नुपर्छ,
अथवा दुईजना मान्छे माथिबाट तल चाहिँ नकाब लगाएर झरिरहेको जस्तो मुखमा मास्क सास्क लगाएर झरिरहेको पनि देखिन्छ होइन, त्यो ती चिजहरूमाथि पनि अनुसन्धान हुनुपर्ने होला कि?
होइन यो अनुसन्धान किन हुनुपर्छ भनेपछि तपाईँको, किनकि व्यक्तिको मृत्यु मात्रै पनि त ठुलो कुरा होइन नि त, एउटा कुरा त्यो भयो। आग लागि पनि त अपराध हो नि त, अर्काको सम्पत्ति पनि नष्ट गर्नु अपराध हो नि त। अब भिडियोमा आएका व्यक्तिहरूको त्यसमा इन्भल्भमेन्ट छ कि होइन, र त्यही परिस्थितिले गर्दा उहाँको मृत्यु पनि भयो, किनकि उहाँको मृत्यु आगोले लागेर मृत्यु भए तापनि कारण त आग लागि हो नि त, त्यो परिस्थिति आएपछि उहाँको मृत्यु भएको हो होइन। त्यसले गर्दा के छ भनेपछि आग लागि या त्यो सम्पत्तिको नष्ट होला या लुटपाट पनि भएको छ कि त्यहाँ होइन, त्यो पनि छानबिन गर्नको लागि त्यो पनि अनुसन्धानसँग जोडिने विषयमा आग लागि पनि त तपाईँको अपराध हो नि त, त्यो पनि प्रहरीको जिम्मेवारको अपराध हो नि त। त्यसले गर्दा के छ भनेपछि त्यो पत्ता लगाउनको लागि पनि त्यसले चाहिँ सहयोग चाहिँ गर्छ पुलिसलाई।
त्यसो अघि हजुरले भनेकै जस्तै जस्तो तलबाट आगो लागिराखेको छ, उनी माथिबाट भिडियो खिचिराखेका छन्, त्यो अनायासै पनि भएको होइन, त्यहाँ भाग्न सक्ने किन अरू मान्छे उम्किसकेका छन् भने उनी पनि उम्किन सक्ने चान्सेसहरू थियो होला। मान्छेको मनमा लागिरहेको प्रश्न, ल ठिक छ ढोकामा त्यहाँ तालचा लागेको थियो, उनी छिर्न पनि त्यो सिसा जहाँबाट फुटाएको थियो त्यहीँबाट छिरे, छिर्न सक्नेले त त्यहाँबाट निस्किने प्रयत्न पनि गर्नु पर्थ्यो नि त।
हो
त उनी जसरी शान्त रूपमा बसेको देखिन्छ, तलबाट आगो लाग्दै क्रमशः माथि जाँदाखेरि उनी सहजै रूपमा त्यहाँबाट उम्किन सक्ने आधार बाटो देखिन्छ है यसो सर हेर्दाखेरि, किन प्रयत्न गरेनन् त उनले बाहिर निस्किनको लागि भन्ने एउटा अनुत्तरित प्रश्न चाहिँ छ क्या, यसलाई कसरी हेर्ने त?
हो होइन, यो तपाईँले यो मेडिकल ज्युरिस्प्रुडेन्स तपाईँले तर मेडिकल ज्युरिस्प्रुडेन्स फेरि पढेर साध्य पनि हुँदैन, त्यो बुझ्नु पनि पर्छ।
हुँदैन, पर्छ पर्छ, हो हो हो
फेरि मेडिकल टर्म लगायतका पुलिसका टर्म पनि धेरै बुझ्नुपर्ने हुन्छ कि थाहै हुन त्यो कार्बन मोनोक्साइड कसरी डेभलप हो होइन। किनकि कति घटनामा तपाईँले हेर्नुभयो होला मान्छे चुरोट खाँदा खाँदा सुत्छ नि, मान्छे चुरोट खाँदा खाँदा सुत्यो, यसरी चुरोट ढल्यो, त्यहाँ ढल्न साथ के भयो गद्दामा आगो लाग्यो, गद्दामा आगो लागेर मोनोक्साइड तपाईँको डेभलप भएर व्यक्ति गद्दामा सुतेको अवस्थामा पनि मृत्यु भएको छ कि।
हो।
अरूले त के भन्छ होइन मार्यो, मारेर व्यक्तिलाई गद्दामा राखेर आगो लगायो भन्छ नि त, कुनै चालचुल नगरेका घटनाहरू पनि छन् कि। त्यसले गर्दाखेरि के हो भनेपछि अरू व्यक्ति बाहिर निस्के, ऊ चाहिँ कुनै यस्तो कर्नर पर्नुभयो कि त्यहाँ तपाईँको त्यो ग्यासले उहाँलाई असर गर्यो कि, सम्भावना कुरा
ए मतलब बाहिर निस्किने चान्सै नपाइकन मान्छे बेहोस हुनसक्छ, आगोले डढ्नुभन्दा पहिला नै बेहोस भएर पछि आगोले डढेको हुनसक्छ त्यसो भए।
हुनसक्छ, हुनसक्छ, हुनसक्छ। त्यो तपाईँको त्यो ग्यास फर्म भयो, ग्यास फर्म भएर तपाईँले सुँघिदिनु भयो, तपाईँ बेहोस हुनुभयो, अनकन्सियस भइहाल्नुभयो। तपाईँ अनकन्सियस भएपछि त्यो पछि आग लागेमा त आगको चपेटामा तपाईँ आउने सम्भावना चाहिँ रहन्छ कि। तपाईँले उसको यो काठमाडौँको तपाईँले हेऱ्यो भने जुन यो इनार खन्दाखेरिका जुन घटना त्यही कार्बन मोनोक्साइड हो कि। इनार खन्दाखेरि जुन घटना हुन्छ नि कार्बन मोनोक्साइडकै घटनाहरू तिनीहरू पनि त्यस सजिलो हुन्छ।
हजुर, अब जुन घटना घट्यो, अन्तिम प्रश्न मेरो, अर्को पक्षले सरकारलाई जिम्मेवार, सरकारले जिम्मेवार लिनुपर्छ, अनावश्यक बल प्रयोग गर्यो, निहत्था नागरिकको हत्या गर्यो, यहाँ त्यहाँ भनेको छ।
हजुर
फेरि सरकार पक्ष अरू पक्षहरूले राजावादीहरूलाई दोषारोपण गरिरहेका छन्, यो चाहिँ राजनीतिक घटना होइन, यो त आपराधिक उद्देश्यले प्रेरित घटना थियो भनेर एकले अर्कालाई दोषारोपण गर्ने स्थिति बनिरहेछ। दुई पक्ष दोषारोपण गरिराखेको छ। अनि सत्य के छ भने दुईजना मान्छेको ज्यान गएको छ, 20 जना मान्छेलाई गोली लागेको छ, अरबौँको भौतिक संरचनाको क्षति भएको छ। समाधान के त अब यसको? कसैले आयोग बनाउनुपर्छ भनेका छन्।
होइन, यसको लागि
तपाईँले देखेको यसको एउटा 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 कहीँ न कहीँ निष्कर्षमा त पुग्नु पर्ला नि त यो विषयमा।
होइन, सबभन्दा पहिला यसो स्टेप स्टेपमा भन्छु कि यसो सबभन्दा पहिला त के भनेपछि अस्ति जुन तीनकुनेमा भएको कार्यक्रम आपराधिक कार्यक्रम होइन, चाहे त्यो राजावादीले गरे या गणतन्त्र विरोधीले गरे, त्यो तपाईँको राजनीतिक कार्यक्रम हो।
हजुर।
तर राजनीतिक कार्यक्रमभित्र के आपराधिक कामहरू भए होइन, त्यसले गर्दाखेरि के हो भनेपछि जुन आपराधिक कामहरू भएको छ पुलिसले समातिरहेको छ, कारवाही पनि भइरहेछ नि त। प्रहरीलाई प्रहरीको काम गर्न दिउँ। र जुन मैले मार्केटमा भने स्पेकुलेसन एकदम बढी छ कि शङ्का उपशङ्का धेरै छन् नि, एउटा न्यायिक आयोग बनाएर कमी कमजोरी प्रहरीको मात्रै होइन नि 20 जना मरेको, जुन किसिमले गभर्मेन्टले प्रोभोक गरिरहेछ, जुन किसिमले गभर्मेन्टका पार्टीहरूले प्रोभोक गरिरहेछन् होइन, र यो उनीहरूको अभिव्यक्तिहरू हेर्नुहोस् त, यो के भन्छ उनीहरू जिम्मेवार हुनु पर्दैन। यो कङ्ग्रेसका मैले दुईजना महासचिवहरूको देखिरहेको थिएँ, झन् प्रोभोक गर्ने खालको छ नि उनीहरूको त। यो त के हो भनेपछि यो घटनाले त अब न्यूनीकरण गर्नु पऱ्यो नि त होइन। र अर्कोतिर सबले के बुझिरहेछन् छैनन् भनेपछि जुन असन्तुष्ट पक्ष अर्कोतिर छ नि, अस्ति पो 4000को जुलुस निस्क्यो, असन्तुष्ट पक्ष भने तपाईँ सबै राजावादी होइनन् के, असन्तुष्ट पक्ष भनेका सबै पञ्च होइनन् के, यो कुरा पनि बुझौँ हामीहरू। किनकि एयरपोर्टको पनि तपाईँले हेऱ्यो भने ठुलो सङ्ख्या युवाहरूको छ र जुन 15 गतेको साँझ 6-7वटा राम्रो ठुल्ठुलो मिडियाको र सोसियल मिडियामा काम गर्ने मेरो 7-8 जनासँग कुरा भएको थियो कि उहाँले पनि त्यही कुरा गर्नुहुन्थ्यो, भाइ एकचोटि यो कुरा हेरौँ भन्दाखेरि हो हो दाइ भन्नुहुन्थ्यो मलाई। उहाँ के भनेपछि राजावादीको नारा लगाइरहेछ नि केटाहरूले भन्थ्यो कि उनीहरूले, युवाहरूले। यो कुरा पनि त बुझ्नु पऱ्यो नि, युवा जुन गएका छन्, किन मैले हिजो लेख पनि पढेको छ हो अनलाइन केमा, उहाँले त्यो युवाको प्रेजेन्सको बारेमा लेख आएको छ कि तिनले राजाको कार्यकाल पनि देखेका छैनन्, राजाले सत्ता कसरी चलाएको थिए देखेका छैनन्, त्यो बेला युट्युब बन्द गरेका थिए कि के बन्द गरेका थिए, यो इन्टरनेट बन्द गरे त्यसलाई थाहा छैन। तर युवाहरू किन आइरहेछन् त, त्यो इम्पोर्टेन्ट हो क्या। त्यो सरकार त्यसले गर्दा के छ भनेपछि सरकार पनि संवेदनशील हुनुपर्छ। तर यी कुरा फैलाउनको लागि न्यायिक आयोग बनाउनै पर्छ। तपाईँले राजनीतिक आयोग बनाउनु भयो या कुनै ब्युरोक्राटको उसमा बनाउनु भयो भनेपछि कसैले विश्वास गर्दैन फेरि।
हस्, साह्रै महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर। Thank you.
हस्, धन्यवाद।